तामाङ समुदाय, यो देशमा तामाङ समुदायले धेरै पहिलादेखि नै धेरै राजनीतिक, आर्थिक, सांस्कृतिक सबै क्षेत्रमा ठुलो योगदान गरेको छ। त्यसमा पनि जनयुद्धको बेलामा गुणात्मक ढङ्गले यो समुदायले आफ्नो भूमिका निर्वाह गरेको छ, योगदान गरेको छ र यो यथार्थतालाई पार्टीले आत्मसात गरेको छ। सधैँभरि तामाङ मुक्ति मोर्चा लगायतका मोर्चाहरूलाई धेरै ठुलो महत्त्व दिएको छ, किनभने यिनै मोर्चाहरूको अथक प्रयत्नद्वारा र लगनद्वारा, भगीरथ प्रयत्नद्वारा नै यति ठुलो परिवर्तन सम्भव भएको छ भन्ने कुरा सबैलाई जाहेर नै छ। फेरि एकपल्ट म यो तामसालिङ क्षेत्रको एउटा नागरिकको हैसियतले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने, म तामाङ समुदायको हक हितका लागि र यो परिवर्तनलाई संस्थागत मात्रै होइन, हामी समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा जीवनको अन्तिम घडीसम्म लागिरहने तपाईँहरू समक्ष म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, आदरणीय कमरेडहरू, फेरि सवाल के छ त भन्दाखेरि विचारकै छ। फेरि विचार संश्लेषणको चाहिँ अर्को महान अग्रगामी छलाङ मार्न पर्ने बेला आएको छ। त्यसका लागि म तपाईहरूलाई के अपिल गर्न चाहन्छु भने 2080 साल साउनको 17 गतेदेखि 22 गतेसम्म हाम्रो महान तथा गौरवशाली पार्टीको केन्द्रीय समितिको बैठकले एउटा महत्त्वपूर्ण प्रस्ताव पारित गरेको थियो। त्यो सबै प्रस्तावको बारेमा त म सविस्तार जान चाहन्न। त्यहाँ सबभन्दा मुख्य कुरा के भनिएको थियो भने अब वैचारिक पुनर्गठन, राजनीतिक पुनर्गठन, साङ्गठनिक पुनर्गठन र सांस्कृतिक पुनर्गठनको आवश्यकता छ भनेर भनिएको थियो। आज हामी देशमा एउटा अराजकताको स्थिति हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, आज जो मान्छेले जे जे भनिरहेका छन् ती मान्छेहरूले आज जुन जुन ठाउँमा स्थान पाएका छन् ती सबैको लागि पुराना पार्टी र त्यसमा पनि अहिलेका ठुला पार्टीका नेताहरू, त्यसमा पनि म के भन्छु, गर्वका साथ के भन्छु भने यो देशमा गणतन्त्रको नेतृत्व गर्ने र गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्ने हाम्रै पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यो अगाडि बढेको छ। यो कुनै घमण्ड र अहङ्कारको कुरा होइन, अभिमानको कुरा पनि होइन, यो यथार्थ कुरा हो। फेरि पनि यो अगाडि बढिरहनेछ। म यसै सन्दर्भमा एउटा महान दार्शनिक भनाइ तपाईँहरूको अगाडि राख्न चाहन्छु। कहिलेकाहीँ चिल सतहमा उड्छ, फेरि आवश्यक पर्दा त्यो बेग मारेर आकाशमा उड्छ। माओवादी चिल हो, त्यो आवश्यक परेको बेलामा बेग मारेर आकाशमा उड्नेछ। माओवादी कुखुरा होइन जो आँगनदेखि पालीसम्म मात्रै उड्न सकोस्। हो, राजनीतिमा उतार चढाव, घुम्ती मोडहरू आउँछन्। फेरि इतिहासका ती सबै समीक्षासहित हामी अगाडि बढ्नेछौँ। म धेरै लामो व्याख्या नगरिकन पोइन्टमा तपाईँहरूलाई के भन्न चाहन्छु भने वैचारिक पुनर्गठन। आज विज्ञान किन जिउँदो छ, विज्ञानलाई हामी किन सम्मान गर्छौँ, विज्ञानलाई किन हामी आदर गर्छौँ? विज्ञानमा आविष्कार हुन्छ, आविष्कार भएकै हुनाले विज्ञान जिउँदो छ र हामी सम्मान गर्छौँ। ठिक त्यस्तै गरी विचारमा पनि निरन्तर विकासको आवश्यकता पर्छ। फेरि एकपल्ट 57 सालमा झैँ हामीले महान अग्रगामी छलाङ मार्नु परेको छ, त्यसको लागि वैचारिक संश्लेषणको आवश्यकता छ, नम्बर 1। नम्बर 2, राजनीतिक पुनर्गठनमा मलाई के लाग्छ त भन्दाखेरि बृहत वामपन्थी एकीकरण, त्यो मुद्दा मिल्नेहरूसित खुकुलो प्रकारको मोर्चा, बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन। मैले उता एकीकरण भने, यहाँ पुनर्गठन भने, किन त भन्दाखेरि हिजो हामीले कम्युनिस्ट पार्टीको पुनर्गठन गरेका थियौँ, त्योलाई हामीले जोगाउन सकेनौँ, त्यो विघटन भएको छ। आज नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरण हुँदै हामी बृहत वामपन्थी एकीकरण हुँदै कम्युनिस्ट पार्टीको पुनर्गठनतिर जाँदैछौँ। मलाई के विश्वास छ भने, भन्न त मान्छेहरूले अहिले के भनिरहेका छन् र नेताहरूले के भनिरहेका छन् भने वामपन्थी एकीकरणले न सरकार चल्छ न देश चल्छ। होइन, यो विचारलाई हामी पुरै खारेज गर्न चाहन्छौँ। नेपाली जनता वामपन्थीहरूलाई रुचाउँछन्, वामपन्थीहरूलाई मन पराउँछन् मात्रै होइन, नेपाली जनता फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन चाहन्छन्। त्यसकारण हाम्रो राजनीतिक कार्यदिशाको रूपमा बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन, जस्तो विचार त्यस्तै राजनीतिक कार्यदिशा, जस्तो राजनीतिक कार्यदिशा त्यस्तै सङ्गठनात्मक कार्यदिशा। अर्को महत्त्वपूर्ण कुरा संस्कृति, यो सांस्कृतिक रूपान्तरणका लागि पनि हामीले अगाडि बढ्नुपर्छ। यी सबैमा फेरि मैले अहिले जोड दिएर भन्ने कुरा के भने, यहाँ कुरा आइसकेको छ, हामीले हाम्रै पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जारी गरेको 72 सालको संविधानमा हामीले त धेरै अपेक्षा गरेका थियौँ, त्यो सबै पुरा हुन सकेन। तर प्रस्तावनामा के लेखिएको छ भने लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवाद भनेको छ। ठिक त्यस्तै गरी प्रारम्भिकीमा के लेखिएको छ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। त्यो नेपाली जनताको जित हो, नेपाली शहीदहरूको जित हो, हामी सबै न्यायप्रेमी जनसमुदायको जित हो, श्रमजीवी जनताहरूको जित हो। अब सवाल के छ भने त्यो संविधानमा उल्लेख भएको कुरा अमूर्त छ, त्यसको व्याख्या गर्ने दायित्व फेरि हाम्रै काँधमा आएको छ। हामीले सामाजिक न्यायसहितको वैज्ञानिक समाजवादतिर अगाडि जानुपर्छ र अहिलेको मुख्य कार्यभार म तामाङ राष्ट्रिय मुक्ति मोर्चाका समस्त नेतृत्व र आम सदस्य र शुभेच्छुकहरू समेतलाई म के भन्छु भने समाजवाद सबभन्दा बढी दलित, आदिवासी, जनजातिलाई आवश्यक छ। किनभने समाजवाद भनेको स्वतन्त्रता र समानता हो, समाजवाद भनेको निष्पक्ष र न्याय हो, समाजवाद भनेको गरिबी होइन, समाजवाद भनेको सबैका लागि समृद्धि हो। त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ। सबभन्दा बढी ध्यान दिने कुरा यो हो। यस सन्दर्भमा म तपाईँहरूलाई के भन्छु भने अब हामीले इतिहासको अनुसन्धान गर्नुपर्ने छ। के हो त तामाङ समुदायको इतिहास, तामाङ समुदायका भाषा, लिपि, संस्कृतिका बारेमा हामीले, म त यो प्रस्ताव तपाईँहरूका अगाडि राख्न चाहन्छु, यो राष्ट्रिय महाधिवेशनले एउटा त्यस्तो इन्भेसन, इनोभेसन र रिसर्चका लागि एउटा त्यस्तो कमिटी बनाओस्। मैले देखिराखेको छु यहाँ धेरै अनुसन्धान गर्न सक्ने बुद्धिजीवीहरू हुनुहुन्छ, त्यसका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। किनभने हाम्रो सम्माननीय प्रधानमन्त्री एवं पार्टीका अध्यक्षले हाम्रो नीति तथा कार्यक्रम र बजेटको छलफलको क्रममा धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। ती सबै कुरा म यहाँ उल्लेख गर्न मलाई समय छैन। त्यसमध्ये सबैभन्दा मुख्य कुरा उहाँले के भन्नुभएको थियो भने कृषिलाई आधार बनाएर अब चाहिँ नवप्रवर्तन नै हो। उहाँले के पनि जोड्नु भएको छ भने आज जुन जुन देशले चमत्कारिक आर्थिक विकास गरेका छन् त्यो नवप्रवर्तनका माध्यमद्वारा नै भएको छ। एआईको जमाना छ र एक मिनट समय खर्च गर्ने मलाई अनुमति दिनुहुन्छ भने ज्ञानको विकास यति तीव्रतामा भएको छ कि हिजो कृषि युगमा थोरै पढे पुग्थ्यो, औद्योगिक क्रान्तिको पछिको आर्थिक युगमा 10 वर्ष पढेपछि जीवनभरलाई पुग्थ्यो। प्रिय कमरेडहरू, प्रिय साथीहरू, म के भन्छु भने अब हामीले आफूलाई यो दुनियाँमा, यो समाजमा र आफ्नै पार्टीमा, यो देशमा हामीले फेरि नेतृत्व गर्न, मैले भनिसकेँ, विचारको विकास गर्न हामीले जीवनभर पढ्नुपर्छ र अध्ययन, फेरि पनि अध्ययन, अध्ययन अभ्यास यो गर्दै अगाडि जानुपर्छ। म धेरै लामोतिर जान्न। अब तारा मोमोको भूमिका हिजोको समीक्षा गर्ने, आजमा केन्द्रित हुने, भविष्यतिर अग्रसर हुने नै जस्तो लाग्छ। अर्को, देश र जनताको अधिकतम हितमा समर्पित भएर मात्रै हामीले हाम्रो भूमिकालाई बढाउन सक्छौँ। सबै जनजाति समुदायमा समानताको सिद्धान्तलाई तामाङ राष्ट्रिय मुक्ति मोर्चाले भित्रैदेखि आत्मसात गरोस् र सबैलाई समेटेर लाने त्यो गुणात्मक विकास गरोस् भन्ने म जोड दिन चाहन्छु। सामूहिक, अहिले मैले भने सामूहिक समृद्धिको दिशातर्फ जानका लागि पनि म अपिल गर्छु। र फेरि अन्तिममा मेरो जताबाटै जोड के छ त भन्दाखेरि समाजवादी विशेषताका सम्बन्धहरू, समाजवादी विशेषतालाई हामीले राम्रोसित आत्मसात गर्नु पर्यो र ती सम्बन्धहरूलाई सबै जनजाति समुदाय, आदिवासी जनजाति समुदाय, उत्पीडित समुदाय र पार्टीमा पनि हामी के अपिल गर्छौँ भनेदेखि पार्टीमा पनि तपाईँहरूले अब हामीलाई एउटा गहिरो अनुसन्धान सहित एउटा त्यस्तो रिपोर्ट जो वैज्ञानिक होस्, वस्तुवादी होस्, अग्रगामी होस्, त्यतातिर प्रस्तुत गर्नु पर्यो। हामीले नयाँ नयाँतिर जाने बल गर्नुपर्नेछ, त्यतातिर तपाईँ लाग्नुहुनेछ। फेरि पनि म अन्तिममा के भन्छु भने तामाङ समुदायले राष्ट्र निर्माणमा खेलेको भूमिका सबैले आत्मसात गर्नुपर्छ, यो यथार्थ हो।